खारेज गर्दै गयो नि त, त्यो कारण भयो कि। त्यो कारणले चाहिँ आज चाहिँ आन्दोलन पनि छ नि त।
कान्छीको त धेरै माया हुन्छ नि त सर, कान्छीको त धेरै माया हुन्छ नि त।
कान्छीको माया भए पनि उता अब जेठी हुँदा हुँदा अनि कान्छीले आएर बहुविवाह त गर्नु मिलेन नि त, त्यो भयो नि त। त्यहाँनिर बहुविवाहको मुद्दा पनि लाग्छ। त्यो हुँदाखेरि अब आफै अब त्यहाँ आएर अब अम्बिका दिजूले अब झगडै गरिसकेपछि त अब यो कुरोहरूलाई त मिलाउनु पऱ्यो नि त। मिलाउँदाखेरि त उनीहरू अब छुट्टिने नै कुरो भइसक्यो नि त, लगभग लगभग छुट्टिने हुँदाखेरि त अब छुट्टिनु पऱ्यो नि त, त्यो भइरहेको छ नि त, त्यस्तो खालको छ नि त। अनि त्यो हुँदाखेरि त अब ल अनि त्यो भयो। अनि त्यो हुँदाखेरि त अब यो छुटेकै राम्रो जस्तो लाग्यो। अब उसले नराख्ने भनेर अब स्ट्याटसमा भने छ। अब यताबाट अब हुनुपर्छ, उसलाई चाहिँ नि जेल हाल्नुपर्छ यस्तो उस्तो भन्छ। अब त्यो हुँदाखेरि त त्यो हाल्नु उनीहरू अब नबस्ने नराख्ने भनेपछि धेरै धेरै बेरसम्म त उसको जेठी बुढीसँगै बस्या भएर त अनि अर्को बुढी त ल्याउन मिलेन नि। अर्को बुढी त केही क्षणिकको लागि मात्र भएको थियो नि त। अनि क्षणिक भएपछि त उसले दाबी गर्न पनि मिलेन नि। दाबी गर्दाखेरि होइन मसँगै बसिरहेको हो, वर्षौँ वर्ष म बसिरहेको हो भनेर जेठीले भन्दाखेरि त त्यो अब अरू बुढीले भन्दाखेरि त मिलेन नि त। अनि त्यो दाबी गर्दा नि त्यहाँनिर पनि मिलेन, बहुविवाह पनि मिलेन कि। अनि त्यस्तो खालको छ। हजुर
के एकैछिन रोक्नु न, 2 मिनट, 2 मिनट सुन्नु न।
हजुर हजुर।
तपाईँले के भन्नुभयो भने महेश बस्नेतको चाहिँ दुईवटा बुढी भन्नुभयो कि जेठी कान्छी भन्नुभयो, के हो कि खासमा तपाईँले एउटा खुलासा गरिदिनु भयो।
खासमा अब खुलासा चाहिँ नि कस्तो भयो भने उसले रिट पनि दायर गर्यो। अब सर्वोच्चले नि अब सबै अब प्रक्रिया पुरा गरेपछि अब नहुने, अब यो चाहिँ खारेज हुनुपर्छ होइन, यो बहुविवाह ल्याउन पनि मिल्दैन भनेपछि अब छुटिनु पऱ्यो नि त, त्यो भयो नि त।
शोभा पाठक त्यसो भए कान्छी नै हो नि त्यसो भए।
अनि त्यसरी चाहिँ छुटिनु पऱ्यो। अनि त्यो प्रक्रियामा चाहिँ नि अब त्यो मिलाएर अब कसरी हुन्छ अब त्यो हुनु पऱ्यो कि, त्यो कारण छ नि त।
कसले मिलाउन सकेन खासमा, किन मिलेन के कुरो? कुरो किन मिलेन?
कुरो त्यही भएर अड्किरहेको छ कि, त्यो अब मिल्दै मिल्दै नमिलेपछि त अब हुँदै भएन नि, त्यो भइरहेको छ कि। अन्त त्यो नभएपछि त अब नमिलेपछि त अब त्यो अब आफ्नो बाटो छुटिनु पर्ने जस्तो लाग्छ होइन। अझै पनि अब के अब त्यसमा त अब अझै म एडजस्ट गर्छु त्यहाँ छिर्छु भन्दाखेरि त अलि मिल्दैन जस्तो नि लाग्यो क्या मलाई चाहिँ, नमिल्ला जस्तो नि लाग्यो सबै हेर्दाखेरि होइन, त्यस्तो खालको लाग्यो।
अस्ति जसरी यहीँ भूतल भूतल भएको
जानु जानु ए जानु जानु, म एकछिन दिएर आउँछु कि।
अंश दिनुपर्छ नि त छुटाउनुलाई कान्छी बुढीलाई चाहिँ।
तपाईँ बोल्दै हुनुहुन्छ कि बोल्नु न।
त्यस्तै भने कि। ल ल धन्यवाद गरौँ आजलाई। खै
प्रेम सर किन आउनुभयो तपाईँ, एकाएक किन आउनुभयो कि भन्नुहोस् न।
नमस्ते। आज माइतीघर मण्डलामा यसो अब महिलाहरूको झैझगडा भयो नि त।
कसको भयो झगडा खासमा,
खासमा अब झगडा भन्दाखेरि अब शोभा पाठक र अब हाम्रो अम्बिका दिजूको परेछ। त्यो झगडामा चाहिँ अब यो महिलाहरूको किन झगडा भयो होइन, के कारणले भयो यो भन्दाखेरि अब उनीहरूले चाहिँ यो धेरै कुरामा उ गर्नै सकेन के होइन।
के गर्न सकेन?
अब महिलाहरूको झगडा भयो होइन, झगडा भएपछि चाहिँ के मिलेन भन्दाखेरि उनीहरूको अब त्यो उहरू मिलेन के, अब फाइलहरू मिलेन, के मिलेन। अब उताबाट अब नराख्ने भने महेश बस्नेतले पनि अब उसको बुढीसँग नै अब झगडा गर्यो होइन।
ए महेश बस्नेतले कहाँ नराख्ने भन्नुभयो?
झगडा गरेपछि अब उसको अब घरमा नराख्ने भएपछि अब उसको बुढी पनि आएर उसँग त झगडा गर्यो नि त। झगडा गरेपछि त अब अदालतले पनि त उसलाई त अब हुँदैन, यो चाहिँ खारेज हुनुपर्छ रिट भनेर भन्यो नि त।
कसलाई नराख्ने भन्नुभयो कि महेश बस्नेतले घरमा?
अनि त्यो भएको कारणले चाहिँ नि अब त्यहाँ चाहिँ नि खारेजको कुरो आयो। त्यो कुरो आएपछि अब यो चाहिँ नि अब कसरी मिलाउने भन्दाखेरि अब आफ्नो बाटो लाग्नुपर्ने जस्तो भयो कि, बहुविवाह पनि मिलेन के। अब पहिलोको श्रीमती हुँदा हुँदा अर्को श्रीमती ल्याउँदाखेरि बहुविवाह हुन्छ होइन, त्यो बहुविवाहमा नि मिलेन। अनि साथमा बस्दाखेरि चाहिँ नि अब महेश बस्नेतसँग चाहिँ उसको श्रीमती धेरै टाइम बसिरहेको छ र ऊ चाहिँ कान्छीपट्टिको अर्को शोभा पाठक चाहिँ उतापट्टि अब धेरै दिन बसेकै छैन क्या उसँग।
ए शोभा पाठक कान्छी हो त्यसो भए?
हो त्यस्तै हुन थाल्यो। त्यो हुँदाखेरि त ऊ चाहिँ धेरै बसेन नि त। अब उसको अम्बिका उसको बुढी चाहिँ अब धेरै दिन रातै उसँग बस्यो। अन्त एउटा शोभा पाठक चाहिँ अब कहिले पनि नबसेपछि एक दुई अब बस्दै नबसेपछि त ऊ त अब पराई हुँदै गयो भने त ऊ छुटिँदै गयो नि त।